यो पुल क्रस गरेपछि म उकालो लागेँ। सिधै 10-15 मिनटमा सुन्तलाबारीमा पुगिनेछ। उकालो छ धेरै। हेलो, नमस्ते। म अहिले पोखरादेखि गाउँतिर आएँ, आउँदैछु। म यो पुल क्रस गरेपछि सिधै उकालो लाग्नेछु हाम्रो यो सुन्तलाबारीतिर। यो पुल क्रस गरेपछि म उकालो लागेँ। सिधै 10-15 मिनटमा सुन्तलाबारीमा पुगिनेछ। यी रुखहरू सबै प्लाइवुड फ्याक्ट्रीले कटान गरेका हुन्। देख्न सक्नुहुन्छ तपाईँहरू, यो सबै रुखहरू नाङ्गो पारेर कटान गरिएको छ। बर्सात लाग्यो, जङ्गलहरू पुरा हरियाली भइरहेको छ। नमस्ते, म आज मेरो सुन्तलाबारीमा जङ्गल फाँड्ने कार्यक्रम छ।
नमस्ते, म यो मैले लगाएको बुद्ध चित्तको रुख 4 वर्ष भयो। 4 वर्षमा यो वर्षदेखि फल लाग्न सुरु भएको छ। यो अलि लुज हुँदो रहेछ यो बोट, त्यसो भएर म टेका लाउँदैछु। ल भयो। हेलो गाइज, नमस्ते सबैजनालाई। म जङ्गलबाट आइपुगेँ। जङ्गलबाट कोसेली लिएर आएको छु। यी यस्तो कोसेली सायद तपाईहरुलाई मिठो लाग्छ होला। यसलाई चटनी खाँदा पनि हुन्छ, तरकारी खाँदा पनि हुन्छ, टन्नै खानु होला है त। हेलो गाइज, नमस्ते। म अहिले मेरो औँसी खेतीमा छु। यो मेरो ड्रागन फ्रुट हो। यति बेला फुल्ने बेला भएको छ, फुल्दैछ टन्नै। आज मौसम केही खुलेको छ, हिमालहरू देखिँदैछन्। तपाईहरु देख्न सक्नुहुन्छ सराङकोटको टावर र एन्टी लाइट परेको हुनाले त्यति क्लियर देखिएको छैन।
अझ प्रष्ट देखियो हिमालहरू। अन्नपूर्ण हिमाल।
जुका पाइन्छ। फाइनली हामी गोठमा आइपुग्यौँ। गोठमा गोठालाहरू नभएको अवस्था।
इकरै।
हाम्रो मामाको गोठ पऱ्यो यो। यहाँ चिप्ले च्याउ पनि टिपेर सुकाउनु भएको रहेछ। घाँस काटिसक्नु भएको छ। यी पाडाहरू।
कहाँ प्रसाद ल्याएको?
के बनाउने भाइ? च्याउच्याउ पकाएर खाऊँ भनेर आजको खाना। बाटोमा भेट्टाएर न्युरो पनि ल्याइएको छ आजको खास। यो तातन डुब्नेहरूको लागि बनाएको छाती। पुरा यता पनि डढेलो लाग्छ नि होइन? यो ओडाको रकमले बनाइदिएको।
गाउँपालिकाको बजेट आएको।
पाइप जति त थुप्रै सुतेर राखेको रहेछ।
अनि कसले राखेको? ए, कसले राखेको यो गोठ भित्र? ए, 4-5 महिना अगाडि हामी पनि तातोपानी डुब्नको लागि आएका थियौँ र यो ठाउँमा बसेका थियौँ एक हप्ता। यहाँबाट उतापट्टि तातोपानीको मुहान छ। यहाँभन्दा अझै अर्को तातोपानीको लागि यो डाँडा काटेर जानुपर्छ। त्यहाँ धेरै राम्रो तातोपानी छ। यो भिरमा प्रशस्तै भिरमा छन्, तर कसैले पनि निकालेको छैन। यो वर्ष त लगभग काट्ने सिजन गयो। मामाहरू अनि मेरो भान्जाहरू यहाँ तातोपानी नुहाउनको लागि आउनुभएको रहेछ। यसमा राखेर च्याउ पलाउनु पर्ने।
दुईवटा काठ काटेर छिरी हालेर जानुहुन्थ्यो।
त्यसो